12 टका भनेका छैनौँ क्या। हामीले मेरो घरको 12 टका होइन, 13 पनि हुनसक्छ, 12 11 पनि हुनसक्छ। त्यसरी जाउँ भन्न खोजेको। हामी यहीँ बस्छौँ, विकास गर्नै हुन भनेका छैनौँ। हामीले विकास गर्नुपर्छ, हामी पनि सहयोगी रोल हामी पनि खेल्छौँ, हामीले भनिराखेको छौँ। तर राज्यले पटक पटक आएर हामीलाई दमन र अत्याचार, दमनै तपाईँको यहाँ समाधान हो, दमन समाधान हो।
दमन यो
हेर्नु भन्नुहोस्, पहिला दमन गर्दाखेरि 10 वर्ष जनयुद्ध भयो हो कि भन्नुहोस् त।
राणाकाल होइन नि यो त।
40 बजी सहमति माओवादी लिन जाँदाखेरि अन्तमा उसले तपाईँको उग्रवादीको तपाईँको बिल्ला भेराएर पठाइयो। अन्तमा गएर चाहिँ नि 10 वर्ष अभ्यास गर्दा 10 वर्ष जनयुद्ध भयो है। एक एउटा भरबन्दबाट सुरु भएको कुरा उथल पुथल।
तर यहाँहरूले काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले मात्रै यहाँहरूको बस्ती उजाड गर्न पारेको भनिरहँदाखेरि बागमती सभ्यता समितिले चाहिँ को अनुरोधमा काठमाडौँ महानगरपालिकाले हटाउने भनेको छ। यो यहाँहरूको बस्ती नजिकै बागमतीको नदी बगेको छ, त्यसलाई व्यवस्थित गर्नका लागि चाहिँ के गर्नुपर्छ?
तपाईँको अब बागमती कोषको लागि कति पैसा आएछ कोषको लागि?
यो बस्ती व्यवस्था गर्नको लागि हो खोलाले तपाईँ रिटर्निङ वाल त आउँदैन। त्यो भित्र हाम्रो पऱ्यो भने ल ठिक छ, हामी उठीवास भयो भने उठीवास मात्रै होइन, सही विकल्प गरियोस्। त्यसको गावास दुखीको तपाईँ उठीवास नहोस् क्या, दुखीले पनि राहत पाओस्। यो राज्यको म पनि नागरिक रूपमा गर्व गरोस् क्या उसले है, यो राज्यको नागरिक हौँ, यो भोटर हौँ भन्ने गर्व पाओस्।
त्यही सर्भ चाहिँ कहाँ गएछ फेरि?
प्रत्येक यहाँ बसेका हामी सबै जस्तो यदि त्यहाँनिर होइन सबै जस्तो।